जय मसीह। येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। टिकाउ र प्रभावकारी सेवकाई गर्न यी 7 कुरा गर्नुहोस्। कतिपटक सेवकाई त गरिन्छ, कति टिक्ने हो थाहा छैन, जुड्ने हो कि होइन थाहा छैन, अगाडि बढ्ने हो कि होइन थाहा छैन, एकदम एक किसिमको चाहिँ जोखिमपूर्ण, निश्चयता छैन, निर्धक्कता छैन, एउटा कन्फिडेन्स एउटा चाहिँ हुन्छ नि, त्यो नभएको सेवकाई यदि गर्दै हुनुहुन्छ, जीवनमा, विश्वासी जीवनमा पनि प्रभावकारी कसरी हुने होला, आत्मिक कसरी हुने होला, एउटा चाहिँ रहिरहने सेवकाई, रहिरहने जिन्दगी, एउटा प्रभावकारी जिन्दगी, एउटा आत्मिक जिन्दगी कसरी जिउने होला भनेर कन्फ्युजमा हुनुहुन्छ भने यी 7वटा कुरा गर्नुहोस् है त। पहिलो छ टिकाउ र प्रभावकारी सेवकाई गर्नको लागि हरेक व्यक्ति परमेश्वरको वचनले भरिनुपर्छ। किनभने परमेश्वरको वचनभन्दा अरू केही छैन। दायाँमा जानु त्यही हो प्योर चेला, यूहन्ना 8 अध्याय अनुसार जोसँग वचन छ। वचन शान्ति हो, वचन धन हो, वचन ज्योति हो, वचन सत्य हो, वचन परमेश्वर हुनुहुन्छ। वचन चाहिँ हाम्रो लागि मार्गनिर्देशन हो, वचन सत्य हो, परमेश्वर वचन हुनुहुन्छ भन्छ। त्यस कारणले हामी वचनले भरिनु जरुरी छ। कलसी 3:16 भन्छ, प्रभु येशू ख्रीष्टको वचनले तिम्रो हृदय प्रशस्त बास गरोस् है। यूहन्ना 15:7 भन्छ, मेरो वचनमा तिमीहरू रह्यौ, मेरो कुरामा रह्यौ भने तिमीलाई जे इच्छा लाग्छ माग भनेको छ। अनि वचन खाने कुराहरू, वचन मनन गर्ने कुराहरू, सफलता र उन्नति वचनमा छ है। यहोशू 1:8, भजन सङ्ग्रह 1:1-3, वचन दिनरात मनन गर्ने, वचन कण्ठ गर्ने, वचनमा पालन गर्ने मान्छे खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, हरियो फल फलाउने, जे गरे नि सफल। हालेलुया। उन्नति र सफलता त्यसको भागै हो है। हाम्रो नयाँ जन्म कसरी भयो? वचनद्वारा, आत्माद्वारा। पहिलो पत्रुस 1:23 अनुसार हामी नयाँ जन्म भयौँ। वचन उन्नति हो, वचन धन हो, वचन महभन्दा मिठो छ। अनि आवश्यकता वचनको हो। त्यसैले यदि तपाईँ जहाँ हुनुहुन्छ, देश विदेशबाट जहाँबाट हेर्नु भएको छ, कुनै भावनामा कसले मेरो बारेमा के भन्छ होइन, कोही व्यक्तिले के भन्छ होइन, अरूले के भन्छ, तपाईँको अवस्थाले के भन्छ होइन, वचनले के भन्छ त्यो चाहिँ हो। तपाईँ वचनले हामीलाई जो हो भन्छ हामी त्यही हौँ। वचनले हामी परमेश्वरका सन्तान हौँ, उत्तराधिकारी हौँ, सब काम गर्न सक्छौँ भने हामी सक्छौँ। स्वर्गीय सम्पत्तिबाट हाम्रो खाँचो पुरा हुन्छ भने हुन्छ, हुन्छ। वचनले चिन्ता नगर भन्यो भने चिन्ता गर्नु हुँदैन है। त्यस कारणले तपाईँ टिकाउ सेवकाईको लागि पहिलो कुरा वचनले भरिनु जरुरी छ। वचन नभएको मान्छे खोक्रो हो, त्यससँग विश्वास पनि हुँदैन, किनभने वचन जति पढ्यो त्यति बढी विश्वास आउँछ। आमेन। अर्को छ प्रभावकारी र टिकाउ सेवकाई गर्नको लागि चाहिने कुरा, पवित्र आत्माले भरिनु। रोमी 8:14 भन्छ, जो पवित्र आत्माले डोर्याइएका छन् तिनीहरू परमेश्वरका छोराहरू अथवा सन्तानहरू हुन् है। भावनामा होइन, हामी पवित्र आत्मासँग हिँड्ने, पवित्र आत्माबाट डोर्याइएको आवाज सुन्ने व्यक्ति हुनुपर्छ। हामीलाई अहिलेको अत्यन्तै आवश्यकता कुरा भनेको आत्माले भरिनु हो। संसारमा अरू कुराहरू धेरै छन्, तर आत्माले भरिएको मान्छे असाध्यै आशिषित, किनभने पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरको आत्माले आत्माको बप्तिस्मा पाएको, आत्माको फल फलेको, प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ, विश्वस्ता, नम्रता, संयम होइन, जस्तै आत्माको दान वरदान पाएको, आत्माले भरिएको। त्यही भएर एफिसीको पुस्तकले भन्छ 5:18 पवित्र आत्माले भरपुर हुँदै जाओ, दाखमतले नमात्य है। त्यो पावलले कतिजना एफिससमा भित्री इलाका भएर पावल एफिससमा आइपुगे र प्रेरित 19 अध्यायमा उनले कति चेलाहरूलाई भेटाएपछि भने, के तिमीहरूले पवित्र आत्मा पायौ विश्वास गरेपछि? किनभने त्यो आवश्यकता थियो, धेरै आवश्यकता थियो। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, पवित्र आत्माले नभरिएसम्म कतै नजाओ, don't go anywhere, कतै नजाओ, तर आत्माले भरिएपछि मात्रै अगाडि बढ। हालेलुया। त्यसैले आत्माले भरिनु अत्यन्तै महत्त्वपूर्ण छ। परमेश्वर तयार हुनुहुन्छ आत्माले भर्नलाई। लुका 11:13 भन्छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर दिनुहोला। त्यस कारण पवित्र आत्मा तपाईँमाथि आउन तयार हुनुहुन्छ। येशूले आफ्ना चेलाहरूलाई एकचोटि भन्नुभयो, पवित्र आत्मा नपाएसम्म, भरपुरी नपाएसम्म, स्वर्गबाट सहायता नपाएसम्म कतै नजाओ।
त्यसपछि जाओ यरूशलेम, यहूदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म। प्रेरित 1:4, 5 र 8 पद। त्यस कारणले तपाईँ र म चाहिँ संसारभरि जानको लागि आत्माले भरिनुपर्छ। परमेश्वरको इच्छा पुरा गर्नलाई आत्माले भरिनुपर्छ। आफू को भने चिनिनलाई र वचन हाम्रो जीवनमा प्रभावकारी होस् भनेर बुझ्न चाहन्छौँ, बुद्धि र प्रकाशको आत्मा चाहन्छौँ भने पवित्र आत्मै चाहिन्छ। त्यसैले हर तरहले हामीलाई पवित्र आत्मा चाहिन्छ। त्यस कारण हामी आत्माले भरिनुपर्छ। दोस्रो कुरो यो धेरै महत्त्वपूर्ण छ। हालेलुया। पवित्र आत्मा हाम्रो सल्लाहकार, हाम्रो शिक्षक, हाम्रो सबथोक हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। अनि तेस्रो छ विश्वासमा चल्ने, बाई फेथ, देखिने आधारमा होइन। के देखिँदैछ, के महसुस हुँदैछ, फिलिङ जिरो, तर faith 100%। No more feeling. Feeling is not faith, faith is not feeling. तर विश्वासमा जिउने हामी चाहिँ है। बाइबल भन्छ विश्वासीहरू विश्वासमा जिउन बनाइएका हुन्। रोमी 1:17 भन्छ हैन, हिब्रू 10:38 भन्छ, गलाती 3 अध्यायले भन्छ, विभिन्न ठाउँमा विश्वासीहरू विश्वासमा जिउनु। विश्वास बिना परमेश्वरलाई खुसी पार्न सक्दैन, हिब्रू 11:6। विश्वास भयो भने हामी परमेश्वरबाट सबै कुरा प्राप्त गर्छौँ, हिब्रू 11:33। विश्वास भयो भने येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्छौँ, यूहन्ना 14:12। विश्वास भयो भने रोगीमाथि हात राख्यो भने तिनीहरू निको हुन्छन्। विश्वास भयो भने समस्याका पहाडहरूलाई हटाउन सक्छौँ, मर्कुस 11:23। विश्वास एउटा सिद्धान्त हो, रोमी 3:27। विश्वासद्वारा हामी धर्मी ठहरियौँ, रोमी 3:24, 26, 28। विश्वासले गर्दा हामी धर्मी ठहरिन्छौँ। प्रभुसँग अब्राहमले विश्वास गरे उनको निम्ति धार्मिकता गर्ने हो। त्यस कारणले विश्वास पनि अति महत्त्वपूर्ण छ। तेस्रो कुरा विश्वासले भरिनु। हालेलुया। चौथो कुरा एक मन हुनु, किनभने दोहोरो मन भएको परमेश्वरले केहीबाट पाउँदैन। याकूब 1 अध्यायको 6-7 भन्छ हैन, दोहोरो मन नगरी माग है, किनभने डबल माइन्डेड दोहोरो मन भएको मान्छे आफ्ना चालमा अस्थिर हुन्छ र त्यसले प्रभुबाट केही पनि पाउँदैन। त्यस कारणले शङ्का अनि अविश्वास अनि डबल माइन्डेड हुनु, अस्थिर हुनु धेरै समस्या हो। त्यस कारणले हामी एक मन भएर लागेको लागे निर्णय गरेर है, निर्णय नै गर्ने, एक मन गरेर मैले विजयको जीवन जिउँछु जिउँछु, म विजेता हुँ, म हार खान्न, कोर्राको चोटले निको हुन्छु, मेरो खाँचो जुट्छ जुट्छ, म हार खान्न, एक किसिमले चाहिँ अठोट गरेर निर्णयमा जिउनु, एक मन गरेर अगाडि बढिराख्नु। आमेन। अर्को छ प्रार्थना, उपवास र प्रशंसाको योद्धा हुनु। धेरै प्रशंसामा समय बिताउनु, प्रार्थना गर्नु, किनभने छैन प्रार्थना छैन आशिष, धेरै प्रार्थना धेरै आशिष, नो प्रार्थना नो ब्लेसिङ्स हैन। उपवास केलाई बसिन्छ? आफूलाई नम्र भएर स्वर्गको सहायता माग्नलाई। बाइबलमा धेरै व्यक्तिहरू प्रभुको सहायतामा आफूलाई इन्कार गरेर पश्चाताप गर्दै प्रभु तपाईँले काम गर्नुहोस्, म मेरो बलले मेरो शक्तिले म सक्दिनँ भनेर। हालेलुया है। त्यस कारणले प्रार्थना एकदम महत्त्वपूर्ण छ। प्रार्थना नभइकन परमेश्वरले जबरजस्ती केही गर्नुहुन्न, आशिष दिन चाहे तापनि जबरजस्ती उहाँले दिनुहुन्न। त्यसैले हामीलाई एकदमै प्रार्थनाको आवश्यक छ। प्रार्थनामा बस्ने, खालि माग्ने मात्रै होइन, धन्यवाद दिँदै बस्ने, I love you भन्दै बस्ने, प्रभुलाई जय जयकार गर्दै बस्ने हो। हालेलुया, आमेन, आमेन। त्यस्तो छ। अर्को छ छैटौँ, दानी हुनु है। दानी हुनु, दानी भनेको बुझ्नुभयो नि, दिने, खालि लेउबादो जुकाको सन्तान जस्तो भएर उन्नति हुँदैन। जो दिन जान्दैन त्यो झन् गरिबीमा पर्छ भनेर हितोपदेश 11:24-25 तिर बताउँछ। त्यस कारणले येशूले भन्नु, देऊ त तिमीलाई दिइनेछ, मानिसहरूले तिमीलाई खाँदी खाँदी बेसरी हल्लाएर पुक्किने गरी तिम्रो पल्टोमा हालिदिनेछ। त्यो भनेको के हो? हामी दानी हुनु जरुरी छ। हालेलुया। दियौँ भने हामीलाई पनि दिइन्छ। हरेक किसानलाई थाहा छ दानी जीवन कति प्रभावकारी हुन्छ भनेर। जति किसानले दिन्छन् अथवा जमिनलाई बिउ छर्छन्, पानीमा अन्न फाल्छन्, त्यसो त्यसले धेरै ल्याएर आउँछ। त्यसरी नै दानी जीवन स्वर्गको उन्नतिको लागि योग्य जीवन हो। दानी हुनु जरुरी छ। लोभी भएर केही हुँदैन। लोभीबाट झन् गरिबी, झगडा, अशान्ति आउने हो। दानी भयो भने धेरै स्वर्गका आशिषहरू आउँछन्। हालेलुया। परमेश्वरले सोचेभन्दा बढी, मागेभन्दा बढी दिनुहुन्छ, खाँदी खाँदी दिनुहुन्छ। कसलाई? आफ्ना छोराछोरीलाई। को छोराछोरी? दानी छोराछोरीलाई। लोभी छोराछोरी। लोभ त मूर्ति पूजा हो, लोभ पाप हो है। लोभले चाहिँ नराम्रो गर्छ। त्यसले गर्दा हामीलाई चाहिँ एकदमै आवश्यक छ दानी हुनु। के के दिने?
पहिलो कुरा दश अंश दिने। दश अंश दिनेलाई खासै दानी मान्दैन, किनभने त्यो परमेश्वरले देऊ भन्नुभयो। त्यहाँभन्दा बढी 20 अंश, 30 अंश, 40, 50, 100 अंश दिने अरू दिनेलाई चाहिँ दानी भन्छ है। त्यसले गर्दा तपाईँ कति अंश दिनुहुन्छ? 10 अंश त प्रभुले देऊ भन्नुभयो, त्यहाँभन्दा बढी 10 अंश, फेरि 20 अंश, 30 अंश हामी दिनुपर्ने हुन्छ। सही ठाउँमा दिने, सही सेवकाईमा दिने। अर्थात् आफ्नो चर्चमा त 10 अंश दिने हो, अन्त स्वर्ग राज्य लगानीको लागि त अब हामी संसारभरि जानुपर्छ, संसारभरि छर्न पनि सक्छौँ। त्यो चाहिँ कतिको आफ्नो दर्शन छ त्यो हो। हालेलुया। प्रचार त संसारभरि गर्नु पर्यो है। आफ्नै चर्चले संसारभरि गइरहेछ भने अन्त किन दिनु, त्यहीँ दिने। गएको छैन भने त कहाँ को गएको छ त संसारभरि, त्यहाँ गर्नुपर्छ। हालेलुया। त्यसैले जे होस् हामी दिने बानी गर्नुपर्छ। लोभीहरू लिने मात्रै भने झन् गरिबीमा परिन्छ है। त्यस्तो छ, धेरै कुराहरू छ। अनि दानी व्यक्तिको लागि स्वर्ग सधैँ खुल्ला हुन्छ। आमेन। अर्को छ अन्तिम सातौँ बुँदा, प्रेमिलो हुनु। किनभने परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर दयालु, कृपालु, अनुग्रही हुनुहुन्छ। पहिले यूहन्ना 4:8 भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया। त्यस कारण हामी हरेक छोराछोरी प्रेमिलो, क्षमा दिने, कसैसँग तितो पिरो नराख्ने, एकदम जसले जेसुकै होस् प्रभु सधैँ प्रेमिलो हुने। पहिलो कोरिन्थी 13 अध्यायले भन्छ नि, कसरी प्रेमिलो हुने, प्रेम कस्तो हुन्छ, कसैको नराम्रो कुरा गर्दैन, नराम्रो चिन्ता गर्दैन, परमेश्वरमा भरोसा गर्छ है। प्रेम नभएको मान्छे झ्याली हो, झ्याइझ्याइ मात्रै हो भन्छ। त्यस कारणले हामी हरेकमा प्रेम हुनु जरुरी छ। प्रेम चाहिँ असाध्यै महत्त्वपूर्ण छ है। संसारले हामीलाई कसरी चिन्छ त? प्रेमिलो छौँ भने पो चिन्छ त। येशूले भन्नुभयो तिमीहरू एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट मान्छेले थाहा पाउनेछन् कि तिमी मेरो सन्तान हौ। हालेलुया। तिमी मेरो चेला हौ है। यूहन्ना 13:34-35 त्यो कुरा लेखेको छ। अनि कस्तो प्रेम गर्ने? हामी प्रेम पनि विभिन्न किसिमको हुन्छ, तर ईश्वरीय प्रेमले हामीले अरूलाई प्रेम गर्नुपर्छ। प्रभुले रोमी 5:5 अनुसार उहाँको प्रेम हाम्रो हृदयमा खनाउनु भएको छ, त्यो प्रेमले हामी अरूलाई प्रेम गर्न सक्छौँ। हालेलुया। त्यसैले यी 7 कुरा निरन्तर गर्नुपर्ने हुन्छ। वचनले भरिनु, पवित्र आत्माले भरिनु, विश्वासमा चल्नु, जोखिम उठाउनु, अनि एक मन भएर सही निर्णय गरेर अगाडि बढ्नु, अनि प्रार्थनाको योद्धा बन्नु, दानी बन्नु है। अनि प्रार्थनाभित्र फेरि उपवास र प्रशंसा पनि पर्छ। अनि दानी व्यक्ति भयौँ भने र प्रेमिलो व्यक्ति अन्तमा भयौँ भने हामी साँच्चै नै हाम्रो सेवकाई जीवन धेरै अगाडि बढाउन सक्छौँ, टिकाउ हुन्छ। नत्र वचन छैन, आत्माले भरिएको छैन भने कुनै दिन न कुनै दिन ग्यारेन्टी सकिन्छ। त्यसैले आत्माले भरिएर, वचनले भरिएर, विश्वासमा चलेर, प्रेममा चलेर, प्रार्थनाको योद्धा भएर अगाडि बढ्नुहोस्। प्रभुले अद्भुत कार्य गर्नुहुन्छ। आमेन। यसो गर्नुभयो भने तपाईँ शक्तिशाली विश्वासी, विजयी विश्वासी, आत्मिक विश्वासी र टिकाउ र प्रभावकारी सेवकाई हुन सक्छ। आमेन। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। म तपाईँलाई यही बेलामा यदि तपाईँ अझ थप जान्न चाहनुहुन्छ, प्रभुको बारेमा बुझ्न चाहनुहुन्छ, नयाँ हुनुहुन्छ भने पनि, पुरानो कन्फ्युज हुनुहुन्छ भने पनि तपाईँलाई प्रशस्त कटनी मण्डलीमा स्वागत छ। त्यो मण्डली पोखराको 29 नम्बर वडा पावर हाउसमा छ। बसको सुविधा छ। पोखरा वरपरबाट आउनेहरूलाई प्रभुले तपाईँलाई आशिष दिउन्, हामी स्वागत भन्छौँ। अनि विशेष धन्यवाद जति जति पार्टनरसिप गरिराख्नु भएको छ, हाम्रो हरेक विश्वासीलाई माया छ। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। हालेलुया। जय मसीह।